नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रेमशा सलाकार। आज वर्ल्ड न्युजमा किमसँग रात्रभोजपछि चीन र उत्तर कोरियाको भाग्य एउटै भएको सीको भनाई, भारत पनि प्रतिद्वन्द्वी राष्ट्र नभई सहयोगी छिमेकी भएको चीनको बयान, इजरायलले लामो युद्धको तयारी गर्दा युद्धका साथै वार्ताबाट पनि पछि नहट्ने र धम्कीसँग पनि नझुक्ने इरानी प्रतिक्रिया, अमेरिकामा H-1B visa शुल्क खारेज, 2025मा विश्वद्वन्द्व 80 वर्ष यताकै उच्च, निर्यातमा चीनको लोभलाग्दो प्रगति, जापानमा भालु आ*तंक, चीनका विश्वचर्चित ठूला कम्पनीहरू अमेरिकी कालो सूचीमा परेका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। स्ट्रेट अफ हर्मुज नजिक अमेरिकी सेनाको हेलिकप्टर दुर्घटनाग्रस्त, न युद्धबाट पछि हट्ने न वार्ताबाट धम्की सामु पनि नझुक्ने इरानको प्रष्ट अडान। इरानमाथि आक्रमण नगर्न नेतान्याहुलाई ट्रम्पको चेतावनी। ट्रम्पको दबावका बावजुद इरानसँग लामो सैन्य भिडन्तको तयारीमा इजरायल। अमेरिकामा ट्रम्प प्रशासनले लागू गरेको H-1B visa शुल्क खारेज, ट्रम्पको निर्णय गैरकानूनी भएको अदालतको ठहर। चिनिया कम्पनी अलिबाबा, BYD र बाइडुलाई अमेरिकाले राख्यो कालो सूचीमा। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा सैन्य कारबाही तीव्र, 27 जना मारिए। विश्वद्वन्द्व 80 वर्ष यताकै उच्च। विश्वभर सन् 2025मा राज्य सम्बन्धित सशस्त्र द्वन्द्व ऐतिहासिक उच्च स्तरमा पुगेको प्रतिवेदनले देखायो। दोस्रो विश्वयुद्धपछि पहिलो पटक एकै वर्षमा यति ठूलो संख्यामा द्वन्द्व र नागरिकमाथि आक्रमण दर्ता। र भालुको त्रासले जापानमा 94 विद्यालय बन्द, घरभित्र बस्न एडभाइजरी जारी। विश्वमा आणविक हतियारको नयाँ होडबाजी तीव्र, भारत र पाकिस्तानद्वारा शक्ति विस्तार। सन् 2050सम्म हवाई उडानलाई नेट जिरो बनाउन असम्भव। वर्ल्ड न्युज अब विस्तारमा। स्ट्रेट अफ हर्मुज नजिक अमेरिकी सेनाको एक हेलिकप्टर दुर्घटनाग्रस्त भएको छ। यसबारे प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चालक दल सुरक्षित रहेको बताएका छन्। घटनामा हेलिकप्टरमा सवार दुईजना चालक दल सदस्यको उद्धार गरिएको बताइएको छ। हालसम्म हेलिकप्टर दुर्घटनाको कारण स्पष्ट भइसकेको छैन। न्युयोर्कमा NBA final खेल हेरेर फर्कने क्रममा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, पाइलटहरू सुरक्षित छन्, कोही पनि घाइते भएका छैनन्। घटनाबारे उनले थप विवरण नदिए पनि यस सम्बन्धमा भोलि औपचारिक प्रतिवेदन सार्वजनिक गरिने उनले जानकारी दिएका छन्। यसैबीच इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आफ्नो देशको सबैभन्दा ठूलो प्राथमिकता राष्ट्रिय सुरक्षा र नागरिकको शान्ति रहेको बताएका छन्। सामाजिक सञ्जालमा जारी एक विज्ञप्तिमा उनले इरानले आफ्नो अधिकारको दृढतापूर्वक रक्षा गर्ने र कुनै पनि धम्की सामु पछि नहट्ने स्पष्ट पारेका छन्। राष्ट्रपति पेजेस्कियानले देशको शक्ति रक्षामा मात्र नभई वार्तामा पनि रहेको बताए। उनका अनुसार इरानले न त आफ्नो रक्षाको तयारी छोडेको छ न त वार्ताको बाटो बन्द गरेको छ। यसैगरी इरानले चेतावनी दिँदै इजरायलले आफ्नो कारवाही जारी राख्यो वा दक्षिणी लेबननमा फेरि हमला गर्यो भने उसलाई पहिलेभन्दा अझ कडा जवाफ दिइनेछ। रिपोर्टहरूका अनुसार ट्रम्पले नेतान्याहुलाई इरानमाथि जवाफी हमला नगर्न भनेका थिए। अमेरिकी र इजरायली अडानमा मतभेद रहेको चर्चा चुलिएको छ। यद्यपि ट्रम्पले इरानसँग हुने कुनै पनि सम्झौता नेतान्याहुले मान्नै पर्ने बताएका छन्। लेबननका लागि अमेरिकी राजदूत मिशेल इसाले लेबननलाई लिएर राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहु बीच मतभेद उत्पन्न भएको दावी गरेका छन्। इसाका अनुसार अमेरिका वर्तमान द्वन्द्व अझै नबढोस् भन्ने चाहन्छ र लेबननको मुद्दामा ट्रम्पको नेतान्याहुसँग लगभग बहस नै भएको थियो। यसले अमेरिका क्षेत्रमा तनाव कम गर्न चाहन्छ, तर इजरायलको कारवाहीलाई लिएर केही मतभेदहरू रहेका छन् भन्ने संकेत दिन्छ। इरान र इजरायल बीचको द्वन्द्व पुनः बढ्ने आशंकाका बीच कच्चा तेलको मूल्यमा वृद्धि भएको छ। लगानीकर्ताहरू मध्यपूर्वमा तनाव बढेमा तेल आपूर्ति प्रभावित हुन सक्ने डराएका छन्। अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट क्रुड $94.38 र WTI crude $91.41 प्रति ब्यारलमा कारोबार भइरहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको अपिलपछि दुवै देशले आक्रमण रोक्ने सहमति जनाए पनि पछिल्ला अभिव्यक्तिहरूले सैन्य कारवाही पूर्ण रूपमा समाप्त नभएको संकेत गर्छन्, जसले तेल बजारमा अनिश्चितता ल्याएको छ। अमेरिका र इरानबीच जारी वार्ता जुनको अन्त्यसम्ममा कुनै निष्कर्षमा पुग्न सक्नेछ। राष्ट्रसङ्घका लागि इरानका राजदूत अमीर सईद इरावानीले दुई देशबीच वार्ता जारी रहेको र समाधानमा पुग्ने प्रयास भइरहेको बताएका छन्। अर्कोतर्फ इरानको परराष्ट्र मन्त्रालयले पछिल्लो 24 घण्टामा विकसित घटनाक्रमले तेहरान र वासिङटन बीच द्वन्द्व अन्त्यका लागि भइरहेको कूटनीतिक प्रक्रियालाई थप अस्तव्यस्त बनाएको बताइएको छ। मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले साप्ताहिक पत्रकार सम्मेलनमा यस्तो धारणा राखेका हुन्। इजरायल र इरान बीच बढ्दो सैन्य तनावका सन्दर्भमा बोल्दै प्रवक्ता बाघेईले दक्षिण लेबनन र बेरुतको दहियाहा जिल्लामा इजरायली आक्रमणको प्रतिशोध स्वरूप इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGCले गरेको मिसाइल प्रहारपछिको परिस्थितिको चर्चा गरे। उनले पछिल्ला हप्ताहरूमा अमेरिकाको विरोधाभासपूर्ण भनाई र व्यवहारले कूटनीतिक प्रक्रियामा अन्यल सृजना गरेको आरोप लगाए। बाघेईले इरानको राष्ट्रिय स्वार्थ र सुरक्षाका लागि आवश्यक परेको खण्डमा सैन्य कारवाहीलाई निरन्तरता दिने स्पष्ट पारेका छन्।
उनले इरान र संयुक्त राज्य अमेरिका बीच सन्देश आदान प्रदानको क्रम पनि जारी रहेको पनि जानकारी दिए। यसैबीच आईआरजीसीले आइतबार लेबनानमा इजरायलले गरेको व्यापक अपराधको जवाफमा उत्तरी इजरायलको रमत डेभिड एयरबेसलाई निशाना बनाएको जनाएको छ। अर्कोतर्फ इजरायली सेनाले इरानको दक्षिण पश्चिमी प्रान्त खुजेस्तानमा रहेको एउटा पेट्रोकेमिकल कम्पनी सहित विभिन्न स्थानमा हवाई आक्रमण गरेको छ। अमेरिकाले चिनिया कम्पनीहरू अलिबाबा, बीवाईडी र बाइडुलाई चीनको सेनालाई सहयोग गर्ने कम्पनीको रूपमा सूचीकृत गर्दै आफ्नो कालो सूचीमा राखेको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सोमबार सार्वजनिक गरेको अद्यावधिक कालो सूचीमा अलिबाबा, बीवाईडी र बाइडु पनि समावेश छन्। वासिङटन स्थित चिनिया दूतावासले पेन्टागनको यो निर्णयको आलोचना गर्दै यसलाई भेदभावपूर्ण र गलत अभ्यास भनेर आलोचना गरेको छ। दूतावासका एक प्रवक्ताले भनेका छन्, विदेशमा व्यवसाय गर्ने चिनिया कम्पनीहरूले सम्बन्धित देशका कानून र नियमहरूको कडाइका साथ पालना गरेका छन्। अमेरिकाले आफ्नो गलत अभ्यास रोक्नुपर्छ र चिनिया कम्पनीहरूका लागि निष्पक्ष, न्यायपूर्ण तथा भेदभाव रहित वातावरण सृजना गर्नुपर्छ। चीनको सबैभन्दा ठूलो ई-कमर्स कम्पनी अलिबाबाले आफूलाई कालो सूचीमा राख्न कुनै आधार नभएको भन्दै यस विरुद्ध कानूनी उपाय अपनाउने प्रतिक्रिया दिएको छ। कम्पनीका प्रवक्ताले भनेका छन्, अलिबाबा न त चिनिया सैन्य कम्पनी हो न त कुनै सैन्य नागरिक एकीकरण रणनीतिको हिस्सा। हाम्रो कम्पनीबारे गलत चित्रण गर्ने प्रयास विरुद्ध हामी उपलब्ध सबै कानूनी उपाय अपनाउनेछौँ। बीवाईडी र बाइडुले भने तत्काल कुनै प्रतिक्रिया दिएका छैनन्। पेन्टागनले हरेक वर्ष अद्यावधिक गर्ने चिनिया सैन्य कम्पनीहरूको सूचीमा अहिले 188 कम्पनी समावेश छन्, जुन सन् 2025मा 134 थियो। पेन्टागनले चिनिया सैन्य कम्पनी भन्नाले चिनिया सेनाको स्वामित्व वा नियन्त्रणमा रहेका वा चीनको सैन्य नागरिक एकीकरण रणनीतिमा योगदान पुर्याउने संस्थाले जनाउँछ। अद्यावधिक सूचीमा पेन्टागनले अलिबाबा, बीवाईडी र बाइडुले चीनको राज्य स्वामित्वको सम्पत्ति सुपरिवेक्षण तथा प्रशासन आयोग र उद्योग तथा सूचना प्रविधि मन्त्रालयसँगको सम्बन्ध मार्फत चीनको सैन्य विकासलाई सहयोग गरेको दावी गरेको छ। यसैबीच अमेरिकी संघीय न्यायाधीशले उच्च दक्ष विदेशी कामदारका लागि नयाँ H-1B भिसामा $1 लाख शुल्क लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय खारेज गरिदिएका छन्। न्यायाधीशले यो शुल्कलाई एक गैरकानूनी करको रूपमा व्याख्या गरेका छन्। संसदले यो कर लगाउन राष्ट्रपतिलाई अनुमति नदिएको उनको निष्कर्ष छ। अमेरिकी जिल्ला न्यायाधीश लियो सोरोकिनले सोमबार बोस्टनमा यस्तो फैसला सुनाएका हुन्। डेमोक्रेट पार्टीका 20 जना राज्य महान्यायाधिवक्ताहरूले ट्रम्पको निर्णय विरुद्ध मुद्दा दायर गरेका थिए। ट्रम्पले सेप्टेम्बरमा यो शुल्क घोषणा गरेका थिए। यस घोषणाले H-1B visa प्राप्त गर्ने लागत अत्याधिक बढाएको थियो। H-1B कार्यक्रम अन्तर्गत वार्षिक रूपमा 65,000 भिसाहरू उपलब्ध हुन्छन्। उक्त शैक्षिक उपाधि हासिल गरेका कामदारहरूका लागि थप 20,000 भिसाहरू छुट्याइन्छ। यी भिसाहरू 3 देखि 6 वर्षका लागि स्वीकृत हुन्छन्। ट्रम्पको घोषणा अघि रोजगारदाताहरूले एउटा भिसाका लागि सामान्यतया 2,000 देखि $5,000 सम्म शुल्क तिर्ने गर्थे। यो शुल्क विभिन्न कारकहरूमा निर्भर हुन्थ्यो। अदालती कागजातका अनुसार शुल्क वृद्धि भएपछि H-1B भिसाको माग घटेको छ। प्रशासनले मार्चमा अदालतमा एउटा कागजात बुझाएको थियो। सो कागजात अनुसार फेब्रुअरी 15 सम्ममा अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले $1 लाख शुल्कका मात्र 85वटा भुक्तानी प्राप्त गरेको थियो। उक्त प्रशासनले यो शुल्कलाई मौद्रिक दण्ड अर्थात् पेनाल्टी भनेको थियो। निश्चित विदेशी नागरिकको प्रवेशमा रोक लगाउन राष्ट्रपतिसँग यस्तो दण्ड तोक्ने कानूनी अधिकार भएको दावी प्रशासनको थियो। संघीय आप्रवासन कानूनले राष्ट्रपतिलाई यो अधिकार दिएको तर्क प्रशासनले गरेको थियो, तर न्यायाधीश सोरोकिनले यो तर्क स्वीकार गरेनन्। उनलाई डेमोक्रेटिक राष्ट्रपति बाराक ओबामाले नियुक्त गरेका थिए। सोरोकिनले सो शुल्क कुनै पनि दण्ड नभई एक कर ट्याक्स भएको फैसला सुनाए। रिपब्लिकन राष्ट्रपति ट्रम्पसँग संसदको अनुमति बिना यस्तो कर जारी गर्ने कुनै अधिकार नभएको उनको निष्कर्ष छ। न्यायाधीश सोरोकिनले आफ्नो फैसलामा लेखेका छन्, यो $1 लाख भुक्तानीको स्वरूप र प्रयोगले यो स्पष्ट पार्छ कि यसलाई जुनसुकै नाम दिए तापनि यो कर नै हो। न्यायाधीशले अमेरिकी सर्वोच्च अदालतको फेब्रुअरीको एउटा फैसलालाई पनि उद्धृत गरे। सर्वोच्च अदालतले राष्ट्रिय सङ्कटकालीन कानून अन्तर्गत ट्रम्पले लगाएको व्यापक भन्सार शुल्क अर्थात् ट्यारिफलाई खारेज गरिदिएको थियो। सोरोकिनका अनुसार सर्वोच्च अदालतको सोही तर्कका आधारमा ट्रम्पसँग आप्रवासन कानून अन्तर्गत कर लगाउने कुनै अधिकार छैन। व्हाइट हाउसकी प्रवक्ता टेलर रोजर्सले ट्रम्प प्रशासनको बचाउ गरेकी छन्। ट्रम्प प्रशासनलाई सोरोकिनको यो आदेश पुनरावेदन मार्फत उल्ट्याइदिनेमा पूर्ण विश्वास रहेको उनले बताइन्। उनले एक विज्ञप्ति जारी गर्दै भनेकी छन्, अमेरिकाको हितमा नरहेको विदेशीहरूको प्रवेशमा रोक लगाउने स्पष्ट कानूनी अधिकार राष्ट्रपति ट्रम्पसँग छ। उनले ठिक त्यही गरेका हुन्। ट्रम्प प्रशासनले H-1B आवेदकहरूको थप कडा जाँच गर्न आदेश दिइसकेको छ। प्रशासनले नयाँ भिजा छनौट प्रक्रियाको प्रस्ताव समेत गरेको छ। यस नयाँ प्रक्रियाले उच्च दक्ष र धेरै पारिश्रमिक पाउने कामदारहरूलाई प्राथमिकता दिनेछ। विश्वभर सन् 2025मा राज्य सम्बन्धित सशस्त्र द्वन्द्व ऐतिहासिक उच्च स्तरमा पुगेको नर्वेको एक नयाँ प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार दोस्रो विश्वयुद्धपछि पहिलो पटक एकै वर्षमा यति ठूलो संख्यामा द्वन्द्व र नागरिकमाथि आक्रमण दर्ता भएको हो। यसले विश्वव्यापी सुरक्षा अवस्था अत्यन्त चिन्ताजनक बनाएको संकेत दिएको छ। नर्वेको ओस्लो स्थित शान्ति अनुसन्धान संस्थाद्वारा प्रकाशित वार्षिक द्वन्द्व प्रवृत्ति प्रतिवेदनले सन् 2025मा कम्तीमा एउटा राज्य संलग्न 65वटा सशस्त्र द्वन्द्व विश्वभर दर्ता गरिएको जनाएको छ। यो संख्या सन् 1946 यताकै सबैभन्दा उच्च रहेको प्रतिवेदनको निष्कर्ष छ। प्रतिवेदनमा भारत, पाकिस्तान, अफगानिस्तान, पाकिस्तान, कम्बोडिया, थाइल्याण्ड बीचका सीमा तनावसँगै रुसको युक्रेनमाथिको आक्रमण र सिरियामा इजरायली सैनिक कारवाही जस्ता घटनाले विश्वमा राज्य राज्य बीचका द्वन्द्वलाई 80 वर्ष यताकै उच्च बिन्दुमा पुर्याएको उल्लेख गरिएको छ। अनुसन्धानकर्ता सिरिआस रुस्तादले एएफपी सहितका सञ्चार माध्यमसँग कुरा गर्दै पछिल्लो वर्षको अवस्था अत्यन्त निराशाजनक रहेको बताए। उनले सामान्यतया केही सकारात्मक प्रवृत्ति देखिने भए पनि यसपटक तथ्याङ्क असामान्य रूपमा उच्च रहेको टिप्पणी गरे। प्रतिवेदन अनुसार शीत युद्धको अन्त्यपछिको अवधि हेर्दा सन् 2025 तेस्रो सबैभन्दा घातक वर्ष बनेको छ। यो वर्ष करिब 2,45,000 मानिसको मृत्यु प्रत्यक्ष लडाईँ वा राजनैतिक हिंसासँग सम्बन्धित घटनामा भएको अनुमान गरिएको छ। तीमध्ये करिब 76,500 घटना नागरिकलाई लक्षित आक्रमणका रूपमा दर्ता भएका छन्। यो सन् 2024को 14,200 भन्दा धेरै गुणा बढी हो। विशेष गरी सुडानमा सेनाबीचको द्वन्द्वले ठूलो मानवीय सङ्कट निम्त्याएको प्रतिवेदनले औँल्याएको छ। डाफर क्षेत्रको एल फासर सहरमा भएको घेराबन्दी र हिंसात्मक घटनाका कारण मात्र करिब 60,000 मानिसको मृत्यु भएको अनुमान गरिएको छ। यसलाई पछिल्लो दशकहरूकै सबैभन्दा गम्भीर नागरिक क्षति भएका घटनामध्ये एकको रूपमा लिइएको छ। प्रतिवेदनले शीत युद्धपछि सन् 1994को रुवान्डा नरसंहार र सन् 2021को इथियोपियाको टिग्रे युद्धपछि यति ठूलो मात्रामा रक्तपात देखिएको यो तेस्रो ठूलो चरण भएको उल्लेख गरेको छ। विश्लेषकहरूले अफ्रिका सबैभन्दा बढी प्रभावित क्षेत्र बनेको बताएका छन्, जहाँ राज्य सम्बन्धित 29वटा प्रमुख द्वन्द्व दर्ता गरिएको छ। त्यसपछि एसिया, मध्यपूर्व, अमेरिका र युरोप रहेका छन्। सिरिआस रुस्तादले पछिल्ला 5-6 वर्षमा एकै समयमा धेरै ठूला द्वन्द्व सक्रिय रहेको र ती एक अर्कासँग जोडिँदै विश्वव्यापी तनाव झन गहिरिँदै गएको बताए। उनका अनुसार विश्व अहिले निरन्तर उच्च तीव्रताको द्वन्द्व चक्रमा फसेको छ, जुन पहिलेको अवस्थाभन्दा फरक र झन जटिल बनेको छ। प्रतिवेदनले उपसाला द्वन्द्व तथ्याङ्क कार्यक्रम र उपसाला विश्वविद्यालयद्वारा सङ्कलित तथ्याङ्कलाई आधार बनाएको हो। यसले सशस्त्र हिंसालाई तीन श्रेणीमा विभाजन गरेको छ: राज्य संलग्न द्वन्द्व, गैर राज्य द्वन्द्व र नागरिकमाथि एकतर्फी हिंसा। क्षेत्रीय विश्लेषण अनुसार अफ्रिका सबैभन्दा बढी प्रभावित भए पनि एसिया र मध्यपूर्वमा पनि द्वन्द्व तीव्र बनेका छन्। अमेरिकामा केही क्षेत्रमा हिंसात्मक घटनामा वृद्धि देखिएको छ भने युरोपमा रुस युक्रेन युद्धका कारण अस्थिरता कायमै रहेको प्रतिवेदनले जनाएको छ। इजरायललाई लिएर गरिएको विश्लेषणमा गाजा, सिरिया, लेबनान, इरान र हुथी विद्रोही विरुद्धका विभिन्न सैन्य कारवाहीका कारण उक्त देश हाल विश्वका सबैभन्दा आक्रामक सैन्य सक्रियतामा रहेका मध्ये एक भएको टिप्पणी गरिएको छ। त्यसैगरी संयुक्त राज्य अमेरिकाको सन्दर्भमा राज्यप्रति डोनाल्ड ट्रम्पको पुनरागमनपछि हिंसा र सैन्य आर्थिक दबाव दुवै बढेको टिप्पणी गरिएको छ। रुस्तादका अनुसार बढ्दो व्यापार अवरोध र अन्तर्राष्ट्रिय सहकार्य कमजोर हुँदा विश्व थप ध्रुवीकृत बन्दै गएको छ। उनी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद प्रभावहीन बन्दै गएको र अन्तर्राष्ट्रिय सहकार्यमा कमी आउँदा विश्वव्यापी द्वन्द्व नियन्त्रण झन कठिन हुँदै गएको पनि जिकिर गरेका छन्। इजरायलले बेरुत र इरानका विभिन्न क्षेत्रमा गरेको आक्रमणले अमेरिका इरान बीच कायम युद्धविरामलाई जोखिममा पारेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई चेतावनी दिएका छन्। अनलाइन समाचार माध्यम एक्सियोसले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै जनाए अनुसार ट्रम्पले आइतबार साँझ नेतान्याहुसँग टेलिफोन वार्ता गर्दै संयम अपनाउन आग्रह गरेका थिए। ट्रम्पले एक्सिओएससँगको अन्तर्वार्तामा भने, मैले भने बीबी सावधान रहनुहोस्, नत्र तपाईँ चाँडै नै एक्लो हुनुहुनेछ। उनले इरानसँग सम्भावित सम्झौताको प्रयास जारी रहेको उल्लेख गर्दै थप आक्रमणहरू अनावश्यक हुन सक्ने बताएका थिए। निरन्तर तनावले इजरायलले अमेरिकी समर्थन कमजोर हुने अवस्थामा पुर्याउन सक्ने चेतावनी पनि दिएका थिए। तर नेतान्याहुले इरानी आक्रमणको जवाफ नदिँदा इजरायलको प्रतिरोध क्षमता कमजोर देखिने र गलत सन्देश जाने तर्क गरेका थिए। दुई नेता बीचको वार्ता इजरायलले आक्रमण रोक्ने कुनै स्पष्ट प्रतिबद्धता नजनाई समाप्त भएको थियो।
त्यसपछि इजरायली अधिकारीहरूले अमेरिकालाई आफूहरू थप सैन्य कारबाहीका लागि तयार रहेको जानकारी दिएका थिए। इजरायलले इरानको पेट्रोकेमिकल पूर्वाधारका केही हिस्सा तथा तेहरान आसपासका स्थानहरूलाई निशाना बनाएको थियो। त्यसको जवाफमा इरानले पनि मिसाइल प्रहार गरेको बताइएको छ। अमेरिकी रक्षा अधिकारीहरूका अनुसार अमेरिकी सेना प्रत्यक्ष आक्रमणमा सहभागी नभए पनि इजरायलतर्फ आएका मिसाइलहरू रोक्न सहयोग गरिरहेको थियो। ट्रम्पले त्यस क्षेत्रका विभिन्न देशका नेताहरूले समेत इजरायललाई तनाव नबढाउन दबाब दिन आग्रह गरेको बताए। एक्सियोसका अनुसार इजरायलले सोमबार इरानका संवेदनशील लक्ष्यहरू विरुद्ध ठूलो आक्रमणको तयारी गरिरहेको थियो। त्यसपछि ट्रम्पले पुनः नेतान्याहुलाई फोन गरी कारबाही रोक्न आग्रह गरेका थिए। वार्तापछि नेतान्याहुले इरानले तनाव नबढाएमा थप आक्रमण नगर्ने सहमति जनाएका थिए। त्यस लगत्तै उनले इजरायली सैन्य कमान्डरहरूलाई योजनाबद्ध केही आक्रमणहरू रद्द गर्न निर्देशन दिएको बताइएको छ। अब जापानको खबर, जहाँ एउटा भालुले आतंक मचाएको छ। राजधानी टोकियोको उत्तरमा अवस्थित उत्सुनोमिया सहरमा 3 दिनदेखि एउटा जंगली भालु खुला रूपमा सडकहरूमा घुमिरहेको छ। यस वन्यजन्तुको त्रासका कारण स्थानीय प्रशासनले सोमबार पूर्व सतर्कताका रूपमा सहरका सबै 94वटा सरकारी प्राथमिक तथा जुनियर हाई स्कुल बन्द गर्ने निर्णय गरेको छ। शनिबार बिहानदेखि हालसम्म आवासीय क्षेत्र, बजार तथा पार्कहरूमा भालु देखिएपछि सहरभरि त्रास फैलिएको छ। करिब 5,10,000 जनसङ्ख्या रहेको यस सहरमा शनिबार बिहान पहिलोपटक सहरको केन्द्र नजिक करिब 3 फिट लामो भालु देखिएको हो। त्यसपछि आइतबार एउटा सपिङ मल र सोमबार बिहान एउटा थोक बजार नजिक यसको गतिविधि रेकर्ड गरिएको थियो। स्थानीय प्रशासनले नागरिकहरूलाई सचेत गराउँदै घरभित्रै वा सुरक्षित स्थानमा बस्न आग्रहसहित एडभाइजरी जारी गरेको छ। भालुलाई नियन्त्रणमा लिन दर्जनौं प्रशिक्षित शिकारी, प्रहरी तथा स्थानीय अधिकारीहरू सम्मिलित संयुक्त टोलीले निरन्तर खोजी अभियान सञ्चालन गरिरहेको छ। यद्यपि अधिकारीहरूका अनुसार सहरमा एउटै भालु घुमिरहेको हो वा संख्या त्योभन्दा बढी छ भन्ने कुरा अझै स्पष्ट हुन सकेको छैन। हालका वर्षहरूमा जापानका सहरी क्षेत्रहरूमा भालु देखिने तथा मानिसमाथि आक्रमण हुने घटनामा उल्लेखनीय वृद्धि भएको छ। जाडोयामको लामो निन्द्राबाट बिउजिएपछि भोकाएका भालुहरू खानाको खोजीमा मानव बस्तीतर्फ आउने गरेका छन्। वैश्विक उड्डयन उद्योगलाई सन् 2050 सम्ममा पूर्ण रूपमा कार्बन मुक्त अर्थात् नेट जिरो बनाउने लक्ष्य अधुरै रहने आशंका बढेको छ। विश्वभरका एयरलाइन्स प्रमुखहरूले ब्राजिलको रियो डी जेनेरोमा आयोजित एउटा सम्मेलनमा हालको गतिलाई हेर्दा यो समयसीमाभित्र वातावरणीय संकल्प हासिल गर्नु व्यवहारिक नभएको स्वीकार गरेका छन्। वैश्विक एयरलाइन्स संस्था इयाटा र बेलायत सहित धेरै देशका सरकारले मात्र 5 वर्ष पहिले यो ऐतिहासिक सामूहिक लक्ष्यको घोषणा गरेका थिए। तर उक्त प्रतिबद्धताबाट अब उनीहरू पछि हट्दै गरेको संकेत देखिएको छ। इयाटाका महानिर्देशक विली वाल्सले यो लक्ष्य प्राप्तिको आशा तीव्र गतिमा धमिलो हुँदै गएको बताए। उड्डयन उद्योगका निम्ति अब एउटा नयाँ तथा अझ बढी वास्तविक समयसीमा तय गरिनुपर्नेमा उनले जोड दिएका छन्। वेल्सले यो सम्भावित असफलताको दोष इन्धन आपूर्तिकर्ता, विमान निर्माता र वैश्विक सरकारको थाप्लोमा थुपारेका छन्। उनले उड्डयन क्षेत्रको डिकार्बोनाइजेसन अर्थात् कार्बन उत्सर्जन कम गर्ने प्रक्रियाको आधाभन्दा बढी हिस्सा सस्टेनेबल एभिएसन फ्युलको विकासमा निर्भर रहेको तर त्यो पूर्ण रूपमा पछि परिसकेको स्पष्ट पारे। उनका अनुसार सन् 2050 सम्ममा उड्डयन क्षेत्रलाई 65% प्रदूषण कम गर्न 50 करोड टन सस्टेनेबल एभिएसन फ्युल आवश्यक पर्नेछ। तर यस वर्ष यसको वैश्विक उत्पादन 24 लाख टनसम्म पुग्ने अनुमान छ। यो तथ्याङ्क विश्वभरका एयरलाइन्सको कुल इन्धन आवश्यकताको मात्र 0.8% हो। विश्वमा आणविक हतियारको खतरा पुनः बढ्दै गएको छ। Stockholm International Peace Research Institute सिपरीको नयाँ प्रतिवेदनले आणविक हतियारको नयाँ होडबाजी बढ्दै गएको देखाएको छ। प्रतिवेदनमा आणविक शक्ति सम्पन्न देशहरूले अब आफ्ना हतियारहरूलाई केवल भण्डारणमा सीमित राख्नुको सट्टा मिसाइल तथा अन्य डेलिभरी प्रणाली अर्थात् प्रहार गर्ने माध्यममा तैनात गरिरहेको उल्लेख छ। सिपरीका अनुसार विश्वमा कुल करिब 12,187 आणविक वारहेड रहेका छन्, जसमध्ये करिब 9,745 सैन्य प्रयोजनका लागि उपलब्ध छन्। संस्थाले चेतावनी दिँदै शीत युद्धपछि लगातार घट्दै गएको आणविक भण्डार अब आगामी वर्षहरूमा फेरि बढ्न सक्ने जनाएको छ। प्रतिवेदन अनुसार अमेरिका र रुस अझै पनि विश्वका सबैभन्दा ठूला आणविक शक्ति सम्पन्न राष्ट्र हुन्। दुवैसँग 5000 भन्दा बढी वारहेड मौजदा छन्। चीनले सबैभन्दा तीव्र गतिमा आफ्नो आणविक भण्डार विस्तार गरिरहेको छ। सन् 2030 सम्ममा चीनसँग 1000 सम्म आणविक हतियार हुन सक्ने अनुमान गरिएको छ। सिपरीले विश्वव्यापी रूपमा बढ्दो भू राजनैतिक प्रतिस्पर्धा, हतियार नियन्त्रण सम्बन्धी सम्झौताहरू कमजोर बन्दै जानु तथा युक्रेन रुस जस्ता सङ्कटहरूले आणविक जोखिमलाई थप बढावा दिइरहेको उल्लेख गरेको छ। दक्षिण एसियामा पनि आणविक हतियारको होडबाजी जारी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
सिपरीका अनुसार भारतले आफ्नो आणविक हतियार भण्डार बढाएर करिब 190 वारहेड पुर्याएको छ। पाकिस्तानसँग करिब 170 वारहेड रहेका छन्। प्रतिवेदनमा पाकिस्तानले निरन्तर विखण्डनीय पदार्थ सङ्कलन गरिरहेको उल्लेख गरिएको छ। यसका कारण आगामी वर्षहरूमा उसको आणविक भण्डार अझ बढ्न सक्नेछ। संस्थाले भारत, पाकिस्तान सहित विभिन्न देशहरूमा आणविक हतियारको आधुनिकीकरण तीव्र गतिमा भइरहेको भन्दै यसलाई विश्व सुरक्षाका लागि चिन्ताको विषय बनाएको बताइएको छ। यो प्रवृत्तिले भविष्यमा आणविक जोखिमलाई अझ गम्भीर बनाउन सक्ने चेतावनी पनि दिइएको छ। चीनका राष्ट्रपति सी जिनपिङ उत्तर कोरियाको भ्रमणमा छन्। सन् 2019 पछि पहिलोपटक उत्तर कोरिया पुगेका उनलाई उत्तर कोरियाको राजधानी प्योङयाङमा गार्ड अफ अनर दिइयो। त्यसपछि सी र उत्तर कोरियाका नेता किम जोङ उन बीच भेटवार्ता भयो, जहाँ दुई नेताले एकअर्काप्रति सहयोग बढाउने बाचा गरे। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार सीले सोमबार राति आयोजित रात्रिभोजमा भने चीन र उत्तर कोरिया पहाड र नदीले जोडिएका छन् र यिनको भाग्य पनि एउटै छ। साथै सीले भने किमसँग समयको अवस्था बुझ्ने र उच्चस्तरीय सहयोगका साथै जनता जनता बीचको सम्बन्धलाई अझ सुदृढ पार्ने विषयमा महत्त्वपूर्ण सहमति भएको छ। मध्यपूर्वमा जारी द्वन्द्वका कारण विश्व व्यापार र आपूर्ति प्रणालीमाथि दबाव बढिरहेका बेला चीनको निर्यात मे महिनामा अपेक्षाभन्दा बलियो रूपमा बढेको छ। मंगलबार सार्वजनिक सरकारी तथ्याङ्क अनुसार विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनबाट हुने निर्यात गत वर्षको सोही अवधिको तुलनामा 19.4% वृद्धि भएको छ, जसले बजारको अनुमानलाई समेत उछिनेको छ। चीनको भन्सार प्रशासन जीएससी का अनुसार मे महिनाको निर्यात वृद्धि दर अप्रेलको 14.1%बाट थप उकालो लाग्दै 19.4% पुगेको हो। अर्थशास्त्रीहरूले ब्लुमबर्ग मार्फत गरिएको सर्वेक्षणमा 15% वृद्धि हुने अनुमान गरेका थिए। वास्तविक तथ्याङ्क त्यो अनुमानभन्दा उल्लेख्य रूपमा माथि देखिएको छ। त्यसैगरी चीनको आयात पनि बलियो रह्यो। मे महिनामा आयात वार्षिक आधारमा 27.4%ले बढेको छ। यो वृद्धि दर पनि ब्लुमबर्गको 26%को पूर्वानुमानभन्दा उच्च रहेको छ। आयात र निर्यात दुवै क्षेत्रमा देखिएको मजबुत विस्तारले बाह्य व्यापार चीनको अर्थतन्त्रका लागि अझै महत्त्वपूर्ण सहारा बन्नेको संकेत गरेको छ। विशेष गरी संयुक्त राज्य अमेरिकातर्फको निर्यात उल्लेखनीय रूपमा बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बेजिङ भ्रमणका क्रममा व्यापार सम्बन्ध प्रमुख एजेन्डाका रूपमा रहेको अवस्थामा चीनको अमेरिकातर्फको निर्यात एक वर्षको अवधिमा 35.4%ले वृद्धि भएको जीएससीले जनाएको छ। तथ्याङ्क अनुसार अमेरिकामा चीनको निर्यात मे महिनामा 39 अर्ब अमेरिकी डलर पुगेको छ। गत वर्षको सोही महिनामा यो रकम 28 अर्ब 80 करोड डलर रह्यो। त्यति बेला ट्रम्प प्रशासनको व्यापार नीतिका कारण दुवै देशबीचको व्यापारिक गतिविधिमा दबाव परेको थियो। निर्यातमा आएको यो वृद्धि चीनको अर्थतन्त्रका लागि सकारात्मक संकेत मानिएको छ। चीनले लामो समयदेखि उत्पादन र निर्यातमा आधारित वृद्धिको मोडललाई बिस्तारै घरेलु उपभोगमा आधारित बनाउने प्रयास गरिरहेको छ। तर अपेक्षा अनुसार आन्तरिक माग बलियो बन्न नसक्दा बाह्य व्यापार अझै पनि अर्थतन्त्रको प्रमुख आधार बनेको छ। यद्यपि चुनौतीहरू कायम छन्। कमजोर घरेलु माग, मध्यपूर्व द्वन्द्वका कारण बढ्दो ऊर्जा लागत तथा अन्तर्राष्ट्रिय ढुवानी व्यवस्थामा देखिएका अवरोधले आर्थिक गतिविधिमाथि दबाव सृजना गरिरहेका छन्। आधिकारिक तथ्याङ्कले 2 महिनाको विस्तारपछि मे महिनामा चीनको उत्पादन क्षेत्रको गतिविधि लगभग स्थिर अवस्थामा पुगेको देखाएको छ। ऊर्जा तथा रासायनिक उद्योगसँग सम्बन्धित कच्चा पदार्थको मूल्य बढ्दै जाँदा कारखानाहरूको उत्पादन लागत पनि बढिरहेको छ। ढुवानीमा देखिएका समस्या र आपूर्ति श्रृङ्खलामा परेको असरका कारण उत्पादन क्षेत्रले थप चुनौती सामना गरिरहेको विश्लेषकहरूले बताएका छन्। यद्यपि यी चुनौतीका बीच निर्यात र आयात दुवै क्षेत्रमा देखिएको अपेक्षाभन्दा राम्रो प्रदर्शनले चीनको बाह्य व्यापार अहिले पनि विश्व आर्थिक अनिश्चितताका बीच तुलनात्मक रूपमा मजबुत रहेको संकेत दिएको छ। यसैबीच भारत र चीन प्रतिस्पर्धी नभएर सहयोगी साझेदार भएको चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जिआनले बताएका छन्। उनी छिमेकी बीचको सीमामा अवस्था सामान्य र स्थिर रहेको पनि बताए। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जिआनले भारत चीन सम्बन्धबारे प्रतिक्रिया दिँदै उक्त भनाइ राखेका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारत र चीनसँग रुसको निकट सम्बन्ध रहेको उल्लेख गरेपछि चीनको यो भनाइ आएको हो। नेता पुटिनले बिहिबार विश्वका प्रमुख समाचार एजेन्सीका प्रमुखहरूसँगको कुराकानीका क्रममा यस्तो बताएका थिए। अहिले चीन भारत सीमाको अवस्था सामान्य अवस्थामा छ र स्थिर छ। दुई पक्षबीच सुमधुर सञ्चार रहेको छ। प्रवक्ता लिनले भने, दुई देश सहयोगी साझेदार हुन् र दुई देश यस धारणामा अडिग रहनुपर्छ। उनीहरूबीच द्वन्द्व, विवाद र नकारात्मक प्रतिस्पर्धा होइन, एकअर्काको विकासका लागि अवसरको रूपमा लिनुपर्छ। उनले भने, दुवै मुलुकले दुई पक्ष सम्बन्धलाई रणनीतिक, उच्च र दीर्घकालीन दृष्टिकोणबाट हेर्नुपर्छ। आपसी विश्वास बढाउनुपर्छ र सहयोग बढाउनुपर्छ।
उनीहरूबीचको मतभेदहरूलाई उचित रूपमा समाधान गरिनुपर्छ र चीन भारत सम्बन्धको सहज र स्थिर विकासलाई प्रवर्धन गरिनुपर्छ, किनकि दुई देश सहयोगी साझेदार हुन्। पाकिस्तानसँग चीनको निकट सम्बन्धप्रति भारतको चासोबारे लिनले भने, बेजिङले भारत र पाकिस्तान दुवैलाई वार्ता र परामर्शको माध्यमबाट मतभेदहरू समाधान गर्न र यस क्षेत्रलाई शान्त र स्थिर राख्न समर्थन गर्दछ। उनले यी तीन देश उदयमान अर्थतन्त्र भएको बताए। साथै राम्रो सम्बन्ध कायम गर्नु तीन देशको हितमा मात्र नभई विश्व शान्ति, सुरक्षा र स्थायित्वका लागि पनि यो आवश्यक रहेको औँल्याएका छन्। इजरायलले इरानसँग कम्तीमा केही दिनसम्म लडाईँ जारी रहने सम्भावनालाई ध्यानमा राख्दै लामो सैन्य अभियानको तयारी थालेको जनाएको छ। इजरायली सेना अधिकारीले सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै इरानसँगको तनाव तत्काल अन्त्य हुने संकेत नदेखेको र सङ्घर्ष लम्बिन सक्ने बताएका हुन्। अधिकारीहरूका अनुसार अप्रिलमा भएको युद्धविराम सम्झौता इरानले तोडेको दावी गर्दै आइतबार रातिदेखि इरानले इजरायलतर्फ ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्न थालेको आरोप लगाइएको छ। इजरायली रक्षा बल आईडीएफका अनुसार इरानले हालसम्म करिब 30वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। यसैबीच यमनका इरान समर्थित हुथी विद्रोहीहरूले पनि इजरायलतर्फ दुईवटा क्षेप्यास्त्र प्रहार गरेका थिए। तीमध्ये एउटा इजरायली प्रतिरक्षा प्रणालीले खसालेको र अर्को इजरायली भूभागसँग पुग्न नसकेको दावी गरिएको छ। इजरायलले इरान विरुद्ध दुई चरणमा हवाई आक्रमण गरेको जनाएको छ। पहिलो चरणमा इरानका रणनीतिक हवाई प्रतिरक्षा प्रणालीहरूलाई निशाना बनाइएको थियो। दोस्रो चरणमा ब्यालिस्टिक क्षेप्यास्त्र तथा अन्य हतियार उत्पादनमा सहयोग गर्ने भनिएको महशहर पेट्रोकेमिकल केन्द्रलाई लक्षित गरिएको इजरायलको दावी छ। इजरायली सैन्य अधिकारीले हालसम्मका सबै आक्रमण इजरायलले एक्लै सञ्चालन गरेको दावी गरेका छन्। उनका अनुसार अमेरिका प्रत्यक्ष आक्रमणमा सहभागी नभए पनि इजरायलमाथि प्रहार गरिएका केही क्षेप्यास्त्र अवरोध गर्न हवाई प्रतिरक्षा सहयोग दिएको थियो। इजरायली सेनाले अमेरिकी केन्द्रीय कमान सेन्टकमसँग निरन्तर समन्वय गरिरहेको जानकारी पनि अधिकारीले दिएका छन्। पछिल्लो 24 घण्टामा इजरायली सेनाका प्रमुख इयाल जामिर र सेन्टकम प्रमुख ब्राड कुपर बीच दुई पटक वार्ता भएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यवाहक महान्यायाधिवक्ता टड ब्लान्चलाई महान्यायाधिवक्ता मनोनयन गरेका छन्। उनको नाम अनुमोदनका लागि ट्रम्पले सोमबार अमेरिकी सिनेटमा नाम पठाएका हुन्। टड ब्लान्चले यसअघि ट्रम्पका व्यक्तिगत वकिलका रूपमा समेत काम गरेका थिए। उनी अप्रिलमा पदबाट हटाइएकी पूर्व महान्यायाधिवक्ता पाम बोन्डीका उत्तराधिकारी बन्नेछन्। अब उनको नियुक्तिका लागि सिनेटको अनुमोदन प्रक्रिया सुरु हुनेछ। यसलाई अनुमोदन गर्न सिनेटमा साधारण बहुमत आवश्यक पर्नेछ। सिनेट न्यायिक समितिका अध्यक्ष चक ग्रास्लेले ब्लान्चको समर्थन गर्ने र उनको मनोनयनलाई छिटो अघि बढाउने संकेत दिएका छन्। ग्रास्लेले ब्लान्च योग्य उम्मेद्वार भएको र देशमा कानुनी शासन पुनर्स्थापित गर्न प्रतिबद्ध रहेको बताएका छन्। यद्यपि केही रिपब्लिकन सांसदहरूले पनि उनको भूमिकाबारे थप स्पष्टीकरण मागेका छन्। सिनेटर जोन कोर्निनले विशेष गरी एन्टी वेपनाइजेसन कोषमा ब्लान्चको संलग्नताबारे प्रश्न उठाउने गरेका छन्। अब पाकिस्तानको खबर। पाकिस्तानका सुरक्षा बलहरूले पछिल्ला 72 घण्टामा खैबर पख्तुनख्वा प्रान्तको उत्तर वजिरिस्तान जिल्लामा सञ्चालन गरिएको गुप्तचर आधारित श्रृङ्खलाबद्ध कारवाहीमा 27 आतंककारीलाई मारिएको पाकिस्तानी सेनाको जनसम्पर्क विभागले आइतबार जनाएको छ। सेनाका अनुसार मिरान शाह क्षेत्रमा रहेका विभिन्न आतंककारी आश्रयस्थलहरूमा सुरक्षा बलहरूले कारवाही गरेका थिए। त्यसक्रममा भएको भीषण गोली हानहानमा 27 आतंककारी मारिएका हुन्। मारिएका आतंककारीबाट हतियार र गोला बारुद बरामद गरिएको जनाइएको छ। ती समूहहरू उक्त क्षेत्रमा नागरिक लक्षित हत्या तथा विभिन्न आतंकवादी गतिविधिमा संलग्न रहेको बताइएको छ। सेनाले मिरान शाहमा स्थानीय प्रभावशाली व्यक्तित्व मलिक सैफुल्लाह दावरको हत्याको बदला लिएको उल्लेख गर्दै उक्त आक्रमणमा संलग्न व्यक्तिहरूलाई कारवाही मार्फत नियन्त्रणमा लिएको जनाएको छ। क्षेत्रलाई पूर्ण रूपमा आतंकमुक्त बनाउन थप सफाई अभियान जारी रहेको र यो कारवाही देशको जारी आतंकवाद विरोधी अभियानको हिस्सा भएको सेनाले जनाएको छ। अब अर्मेनियाको आम निर्वाचन परिणामको खबर। त्यहाँका प्रधानमन्त्री निकोल पासिन्यानले मुलुकमा सम्पन्न आम निर्वाचनमा आफ्नो पार्टी विजय भएको घोषणा गरेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको प्रारम्भिक नतिजा अनुसार पासिन्यानको नेतृत्वमा रहेको सिभिल कन्ट्र्याक्ट पार्टी 49.825% मतका साथ अग्रस्थानमा देखिएको छ। देशको केन्द्रीय निर्वाचन आयोगका अनुसार आइतबार भएको मतदानमा करिब 59% मतदाता सहभागी भएका थिए। देशभरका कुल 2000 5 मतदान केन्द्रको मतगणना सम्पन्न हुँदा सिभिल कन्ट्र्याक्ट पार्टीले 7,27,000 भन्दा बढी मत प्राप्त गरेको छ। मतदानपछि सञ्चार माध्यमसँग कुरा गर्दै पासिन्यानले चीनसँगको रणनीतिक साझेदारीलाई निरन्तरता दिने र द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले दुवै देश पारस्परिक हितका लागि सहकार्य गर्न इच्छुक रहेको बताउँदै आगामी दिनमा यो सम्बन्ध अझै गहिरो हुने विश्वास व्यक्त गरे। अर्मेनियाको संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाका सदस्यहरू 5 वर्षका लागि समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने गर्दछ। आर्मेनियाली संसदमा कम्तीमा 101 सदस्य रहने प्रावधान छ, जसको अन्तिम सिट संख्या निर्वाचनको पूर्ण नतिजाका आधारमा तय गरिनेछ। वर्ल्ड न्युजमा अब घानाको खबर। दक्षिण अफ्रिकामा बढ्दो आप्रवासी विरोधी भावना र असुरक्षाका कारण घाना सरकारले आफ्ना नागरिकको दोस्रो समूहलाई स्वदेश फर्काएको छ। 340 जना घानाली नागरिकहरूलाई विशेष उद्धार गरी स्वदेश ल्याइएको हो। अन्तर्राष्ट्रिय विमानस्थलमा स्वदेश फर्किएका नागरिकहरूलाई स्वागत गर्दै घानाका विदेश मन्त्री स्यामुएल ओकुदजेटो अब्लाक्वाले उनीहरूको पुनर्स्थापनाका लागि सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री अब्लाक्वाले आप्रवासीहरूलाई दक्षिण अफ्रिकामा देखाएको जस्तै कार्यदक्षता र उत्साहका साथ स्वदेशमै नयाँ उद्यममा लाग्न र सकारात्मक सोच राख्न आग्रह गरेका छन्। विदेश मन्त्रीका अनुसार स्वदेश फर्किएका नागरिकहरूलाई रोजगारी प्रदान गर्न हालसम्म विभिन्न स्वदेशी कम्पनीहरूबाट 200वटा रोजगारीका प्रस्तावहरू प्राप्त भइसकेका छन्। यसैबीच घाना सरकारले दक्षिण अफ्रिकामा आफ्ना नागरिकहरूले गुमाएको सम्पत्ति र लगानीको क्षतिपूर्तिका लागि कानूनी प्रक्रिया सुरु गर्ने घोषणा गरेको छ। दक्षिण अफ्रिकामा विदेशी नागरिकहरू लक्षित हिंसा र विभेद बढेसँगै विभिन्न देशहरूले आफ्ना नागरिकलाई सुरक्षित रूपमा स्वदेश फर्काइरहेका छन्। यसअघि पनि घानाले पहिलो चरणमा आफ्ना केही नागरिकको उद्धार गरिसकेको छ। अब विश्व समाचारको अन्त्यमा दुर्लभ वन कस्तुरी मृगको सफल उद्धार सम्बन्धी खबर। चीनको तिब्बत स्वायत्त क्षेत्र अन्तर्गत पर्ने सान्नान सिटीमा वन्यजन्तु संरक्षण कर्मीहरूले फसेको दुर्लभ वन कस्तुरी मृगको सफल उद्धार गरेका छन्। सान्नान क्षेत्र तिब्बतका विविध भू आकृतिहरू तथा समृद्ध जैविक विविधताका लागि परिचित छ। यहाँ राष्ट्रिय प्रथम श्रेणीको सुरक्षित वन्यजन्तु समेत पाइन्छ। स्थानीय अधिकारीहरूका अनुसार एक पोथी कस्तुरी मृग नामसाइलिङ गाउँको पुरानो सहर पर्खालभित्र फसेको अवस्थामा भेटिएको थियो। मृग लामो समयदेखि फसिरहेकोमा तिर्खा र थकानका कारण मर्न सक्ने जोखिम रहेको थियो। घटनाको जानकारी पाए लगत्तै वन्यजन्तु संरक्षणकर्मी पेन्मा ग्याल्पोले आफ्नो सहकर्मीहरूलाई बोलाएर उद्धार अभियान सञ्चालन गरेका थिए। करिब एक घण्टाको प्रयासपछि मृगलाई सुरक्षित रूपमा बाहिर निकालेको थियो। उद्धारपछि पशुलाई सामान्य स्वास्थ्य परीक्षण तथा प्रारम्भिक उपचार गरियो। स्वास्थ्य अवस्था सामान्य रहेको पुष्टि भएपछि उक्त दुर्लभ कस्तुरी मृगलाई पुनः प्राकृतिक वासस्थानमा छाडिएको स्थानीय अधिकारीहरूले जनाएका छन्। वन्यजन्तु संरक्षण कर्मीहरूले संरक्षित प्रजातिहरूको संरक्षण र उद्धार कार्यलाई निरन्तरता दिँदै आएको बताएका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।